Hello everyone, welcome back to my channel. New day new भिडियोको साथमा तपाईँको माझमा आज पनि फेरि नयाँ भिडियोको साथमा फेरि आइसकेको छु। आज फेरि घरको छतमा छु गाइस है। आज घाम लागिसकेको छ, आज बिहानीको समय छ र आज काम छ, मैले सानो कुखुराको खोर बनाउँछु भनिरहेको छु गाइस। त्यही भएर अहिले म बिहानमा छु, घरको छतमा छु। यहाँ एउटा ट्याक्क लाएर एउटा सानो के अरे कुखुराको खोर बनाउने भनिरहेको गाइस। कुखुरा उता छ, खोर त छ यहाँ, तर अर्को सानो खोर बनाउने भनिरहेको। त बुढीले पनि हेलो ओ बुढी के छ, हेलो। ल उतातिर अब एकछिन चट्ट लाएर खोर बनाउनु पर्छ गाइस। अब हेरौँ मेरो खोर कस्तो हुन्छ है त गाइस। ल गाइस, अब कुखुरा खोर बनिरहेको छ। कुखुरा खोर भन्दा नि यो सानो, एकदम सानो चल्लाको लागि चाहिँ मैले सानो अब जाली टाँगेर बनाउनु लागेको गाइस। अब ठोक्ने ह्यामर पनि छैन, किली त छ। अब यस्तो छ हाम्रो खोर चाहिँ, यत्तिको चाहिँ बनाइयो गाइस। अब दुईटा फेरि चट्ट लाएर डोरीले बाँधेर यो कस्तो खोर होला त गाइस। यो हो my homemade भन्नुपर्छ गाइस, होममेड कुखुराको खोर।
एउटा यो हुन्छ कि खुट्टा।
यसरी काटिदिने कि, यसलाई काटेर चारवटा बनाइदिनु पऱ्यो। ठ्याक्क जाली टाँग्ने यहाँ कस्तो हुन्छ हेरी हेरी काट्न पऱ्यो। यता छ आरी, आरी छ फेरि पुरा आरी छ।
आरी भन्छ रे यसलाई।
आरा, आरा, हाते आरा। भुत्ते न भुत्ते छ क्या गाइस। भुत्ते छ गाइस, यता भुत्ते रहेछ। दिनभरि नकाट्ला जस्तो छ त हो। कार्पेन्टर है गाइस, म कार्पेन्टर काम गर्दैछु अब। काटियो, काटियो। अब यसलाई चट्ट लाएर यहाँ त्यसको लेभलमा तार पुग्छ पुग्दैन होला कि फेरि। नपुगेर अलिक ठाउँमा बोरा हालेर गरौँला होइन, यत्तिको गरिदिनु। यो भयो। अनि एउटा त यो भइहाल्यो, यो गरे नि भयो, यो गरे नि भयो। फेरि गर्नु, फेरि काटी हान्दाखेरि यत्तिको हान्यो भने बलियो हुन्थ्यो होला।
त्यो भ्यातेन त मोटो ठिक हुन्छ नि खुट्टाको लागि त।
यो मोटो?
झट्ट तिम्रो घाँटीमा हेरेर।
ल गाइस, फाइनली यस्तो बन्यो है खोर त। यो ख्याल ख्यालको खोर बनेको रहेछ गाइस। यो चाहिँ हुन त खासै यो सानो सानो बच्चाको लागि हो। अब खासै राम्रो भएन भनौँ न, काठी पनि नभएको, किला पनि नभएको, काठ पनि राम्रो नभएर खासै चाहिँ राम्रो बन्न सकेन। ठिकै छ, अलिअलि अल्झाएर छोडेको छु, सानो सानो बच्चाको लागि चाहिँ हुन्छ है त। फाइनली खोर यस्तो बन्यो गाइस।